Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बिहान बिहानै उठेको छु, 6 बजे उठेको छु। के काम भएको कारणले गर्दाखेरि म चाहिँ अब मुख धुन ब्रस गर्न जाँदैछु। अब चाहिँ मैले अहिलेदेखि साँझसम्म के के गर्छु त्यो देखाउने नै छु। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब नास्ता खान्छु। मैले ब्रस गरेर गइसक्यो, अब 7-8 बज्न लागिसक्यो। अब चाहिँ नास्ता खाना बनाउँछु भन्दै थिएँ, खाना बनाउन चाहिँ अहिले बिहान बिहानै भएको भएर कसैले खानुहुन्न अहिले बिहान नै खाना। अहिले नास्ता खाइन्छ एकछिन, अनि नास्ता खाइसकेपछि म चाहिँ जान्छु। अनि यहाँ मम्मीले चाहिँ खाना बनाएर पछि खानुहुन्छ होला, अहिले पछि अहिले मैले बनाएर खाएर जान्छु भन्ने सोच्थेँ। बिहान बिहान मलाई फेरि खाना नै खान मन लाग्दैन, अनि त्यही माथि बिहान बिहानै खाना अनि त्यही भएर पकाएर नास्ता खाएर जाने भनेर नै नास्ता चिया र अनि यो खास्ता खान लाग्यो। कति मजाले पानी आइरहेको त्यसले। ए आज बल्ल मौसम सफा भएछ, सब पुरा सबैतिर धान रोपेर हरियाली छ, हरियाली गाउँ त यस्तै छ, कति राम्रो छ गाउँ। देखो चिया बसाल्नु भएको रहेछ मम्मीले, चिया खान्छु अनि त्यसपछि रेडी भएर देखाउने छु म कहाँ जान्छु भनेर, हेर्दै गर्नु होला गाइज।
म चाहिँ पुरा नास्ता सास्ता खाएर रेडी भएर चाहिँ जान लागेको थिएँ। मलाई चाहिँ बाबाले पुर्याइदिनु लाउनु भएको थियो। अनि त्यहाँनिर चाहिँ बोल्न अप्ठ्यारो लागेको भएर म बोलेको थिएन।
I want you to stay.
चाहिँ माथि आएर अटोमा बसेँ। अटोमा बसिसकेपछि चाहिँ घर जाँदै थिएँ।
म चाहिँ यहाँ एक्लै भएँ, साथीहरू सँगै आउँछु भनेर सँगै कल त गरेको, मेसेज पनि गरेको, तर उस भयो के कहाँ छुटिहालेँ तिनीहरू फोनमा नम्बरमा फोन पनि नलाग्ने फेरि, अनि त्यही भएर छुटिहालेँ। म चाहिँ एक्लै आइरहेको छु। मैले चाहिँ यहाँ काम गर्न लागेको छु, त्यहीँनिर जान लागेको भनेको चाहिँ म चाहिँ भर्खरै पुगेँ यहाँ। अब देखाउने छु अरू पनि।
हेलो गाइस, हाम्रो चाहिँ नास्ता खाने टाइम भयो। अब चाहिँ हामी बल्ल यहाँ बल्ल राम्रोसँग बस्न पाखा भेट भएर अघि बिहान आएदेखि त्यस्तो राम्रोसँग भेट पनि भएको थिएन।
आधा घन्टा।
अनि अहिले चाहिँ नास्ता खाने टाइम भएर हामी चाहिँ नास्ता खान लागेको छौँ। ए यिनीहरू नै हो, बिहान हामी सँगै आउने भनेको छुटेको, अनि अर्की त आइछिन्, भोलि आउँछिन् होला। अब चाहिँ अहिले पछि आउने समय गाइस। हामी चाहिँ अब घर जान लाग्यो, घर फर्किन लाग्यो।
काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
ट्रेडिङ गर्नु।
होइन, घर फर्किन लाग्यो। अब एउटा त्यहाँनिर काम छ, अनि त्यहाँ गएपछि अनि घर जान्छौँ। आज पनि ढिलै नै भयो। आज चाहिँ धन्न पानी परेन, हिजो चाहिँ यति धेरै पानी परिरहेको थियो मान्छेले। यस्तै हो, यही हो हाम्रो भ्लग।
त्यही हो हाम्रो रियालिटी।
आज कति 5 मिनटको पनि हुन्न क्या यार आज भ्लग यार।
फोन अलिक गाडी बनाऊँ न।
अँ गाडीमा लाख लाख रुपियाँ मान्छे जाने। ल अब हामी चाहिँ पसलनिर आइपुग्यौँ, त्यहाँ जानु लाग्यो। हामी चाहिँ त्यहाँनिर है तन्द ए रहेछ, त्यहाँनिर जानु लाग्यो। हामी चाहिँ अब घर जान लाग्यौँ फाइनल्ली। 7 बज्न लागिसक्यो यहाँनिर। अर्को साथी अब 8 बजी आउने होला नि, होइन 9 बजीसम्म घर पुगिन्छ भनेर कि होइन अरे अहिले भर्खर पुगिन्छ भन्नु त।
अनि 9 बजीसम्म पुग्छ।
हामी त्यहाँबाट पनि ढिलै हिँड्यौँ कि आज पनि होइन।
कुरा गर्दा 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 गर्दा
ओके
के हुँदैन।
कुरा गर्दै बन्द गरेर भनेको त कुर्ती रहेछ यतिकै।
के भयो विधाता भयो, म लाज लाग्ने जस्तो गर्नुहुन्न गाइज।
हेर्नु यिनी कति राम्री छिन्, एकदम राम्री छिन् सबैभन्दा।
भयो भयो भयो, प्लिज।
को कोलाई मनपर्छ,
भ्युवर्स लगाएको कि धेरै मन पऱ्यो।
कति धेरै भ्युअर्स छन् कि मलाई मनपर्छ।
अब साइड काट्नुपर्छ गाइज, एकछिन स्टप।
अहिले चाहिँ हाम्रो यहाँ कोलपुरमा पनि अलिकति विकास भइरहेको छ। यो जेब्रा क्रस पनि पहिला मेटेको थियो पुरै, अहिले चाहिँ हालेछ। अनि त्यसपछि यहाँ ट्राफिक लाइट पनि हालेको छ।
हामीलाई लाज लाग्छ। जेब्रा क्रसिङमा पनि यस्तो छ ताल।
पुलिस आएर लकडलाई यार।
होइन भाग भाग हुन ल।
गाडी चाहिँ त्यहाँ पर लाग्छ, त्यो सनराइज त होला नि, त्यहीँ जान्ला होला ठ्याक्कै त्यहीँनिर लाग्छ। अब हामी त्यहाँ जान्छौँ, गाडीमा बस्छौँ अनि घर जान्छौँ, फेरि भोलि भेटिन्छौँ। हामी चाहिँ त्यो साथीलाई लिनको लागि फर्क्यौँ, फेरि यहाँनिर गएर बस्छौँ एनटिपीनिर।
एनटिपी
अब कति बेला आउँछिन् पनि साथी पनि,
आउनुहुन्छ अहिले
साथी होइन म्याम।
म्याम।
मलाई धेरै सुरुमा त्यो हामी गएको थियौँ त्यतिखेर पन्ध्रमा गएको थियौँ नि त, अनि त्यति बेला पलक के अरे पलक म्याम, अनामिका म्याम भनेर बोलाएको देखेर मलाई यति याद आएन।
भनिहाल्नु
अँ, के मलाई सबैले भन्छ त्यही के अरे, बच्चा बच्चाहरूलाई पनि हामीले म्याम भन्ने सिकाउँछ।
म्याम भन्दा रहेछन् क्या। अँ, त्यही त, त्यही रहेछ। म त अब म्याम पो भन्दा रहेछ नि यहाँ त भनेर अझ यति हाँसेँ, त्यो पनि कसरी हाँसेको, तँलाई पनि म्याम भन्छन्। फाइनल्ली गाइज, म चाहिँ घर आइसकेको छु। भर्खरै आइपुगेँ म घर। ढिला भयो कि हाम्रो गाडीमा चढेको, गाडीले पनि ढिला गर्यो, गाडी तेल हाल्न गयो, के गर्यो के गर्यो, ढिला भयो। खासमा हाम्रो बिदा हुने चाहिँ 6 बजे हो, तर के के गर्दाखेरि हाम्रो ढिला भयो। अनि त्यसैले अब भोलिदेखि चाहिँ छिटै नै आउँछौँ। आज काम परेको भएर त्यस्तो भएको। अब तेल आज गाडीले पनि ढिला गर्यो क्या, फेरि एकछिनसम्म रोक्यो, अनि फेरि तेल हाल्न लग्यो, यताउता गऱ्यो। अब चाहिँ म खाना बनाउँछु है त। खाना बनाउँछु भन्दा मैले चाहिँ आज परौठा बनाउने प्लान गराएको थिएँ के अरे। परौठा बनाउने भनेर मम्मीले चाहिँ आलु उसनी राख्न पठाएको थिएँ। अब चाहिँ म जान्छु, परौठा बनाउँछु, त्यसपछि आउनेछु है त। मम्मीले बनाएर राख्नुभएको छ भने ठिकै हो, नत्र भने मैले बनाउँछु। आज चाहिँ मैले यो सेटिङ पनि गरेँ गाइस।
म चाहिँ खानासाना खाएर, परौठा बनाएर खाना खाएर भ्याइसकेँ। अहिले चाहिँ खानासाना खाएर मुखसुख धोएर आएको थिएँ नि, लाइनै गयो। बाहिर पानी पर्ला जस्तो भएको छ, त्यही भएर लाइन गयो। कति छिटो काटिदिन्छ कि लाइन पनि, लाइनै गयो। अब यति गर्मी हुन्छ, बाहिर पानी परे पनि भित्र लास्टै उन्सो हुन्छ, गर्मी हुन्छ। ल गाइज, आज चाहिँ मेरो भ्लग यति नै हो। आजको लागि चाहिँ यतिसम्मै हो। अब भेटौँला अर्को भ्लगमा। Bye bye guys, thank you for watching.